स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। हो दर्शकवृन्द, तपाईले थम्बनेलमा पढेको एकदम सही हो। आज हामी निशुल्क आईपिओ भर्न सकिने यी 10 ब्याङ्कहरूको लिस्ट नामाङ्कन गरेर भन्नेछौँ र कसको शुल्क कति यसको बारेमा पनि जानकारी दिनेछौँ। आउनुस् जानुस् यसको बारेमा। दर्शकवृन्द, पछिल्लो समय आईपिओ आम व्यक्तिहरूको लागि आकर्षणको ठाउँ बन्दै गएको छ। आईपिओ भर्दा कतिपय ब्याङ्कबाट निशुल्क भर्न मिल्छ भने कतिपय ब्याङ्कले शुल्क लिने गरेका छन्। यसै गरी दर्शकवृन्द, निशुल्क सेवा दिने ब्याङ्कहरू चाहिँ Rastriya Banijya bank, Nepal bank, Siddhartha bank, Sanima bank, NIC Asia bank, NCC bank, Nabil bank, Mega bank, global IME bank र सेन्चुरी कमर्सियल ब्याङ्कमा खाता रहेका ग्राहकहरूले निशुल्क सेवा दिइरहेका छन्। यस्तै कसको शुल्क चाहिँ कति लाग्छ भन्नेमा चाहिँ सी आसवा दिए बापत 12वटा वाणिज्य ब्याङ्कले 1 रुपैयाँदेखि 100 रुपैयाँसम्म शुल्क तय गरेका छन्। जसमध्ये सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 100 रुपैयाँ र सबैभन्दा थोरै प्रभु ब्याङ्कले 1 रुपैयाँ सी आसवा शुल्क तोकेको छ। यस्तै prime commercial bank, Prabhu bank, Nepal Bangladesh bank, Machhapuchhre bank, civil bank, bank of Kathmandu, Krishi Bikas bank र सनराइज ब्याङ्कमा खाता रहेका लगानीकर्ताले सेयरमा आवेदन दिँदा सी आसवा सेवा बापत ब्याङ्कलाई प्रति आवेदन 10 रुपैयाँ बुझाउनुपर्छ। त्यसै गरी NMB bank, Nepal investment bank, Kumari bank, Everest bank, citizen bank international, Himalayan bank र कुमारी ब्याङ्कमा खाता रहेकाले 20 रुपैयाँ सी आसवा तिर्नुपर्छ। लक्ष्मी ब्याङ्क र नेपाल एसबीआई ब्याङ्कमा खाता रहेका लगानीकर्ताले प्रति आवेदन 25 रुपैयाँका दरले सी आसवा सेवा शुल्क बुझाउनु पर्नेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपालले प्रति आवेदन 100 रुपैयाँ सेवा शुल्क लिने गरेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।